के भयो त तँलाई? मेरो फेक स्माइलको यति धेरै चिन्ता छ भने आफ्नो घरमा भएको महिलाहरूको स्माइलसँग चाहिँ नखेल ल। तँलाई थाहा रहेछ त महिलाहरू फेक स्माइल लिएर बाँच्न बाध्य हुन्छन्। महिलाहरूलाई फेक स्माइल भनेको एउटा के अरे अरूलाई देखाएर मात्रै त्यो बनावटी स्माइलसम्म बसेका हुन्छन् महिलाहरू भन्ने थाहा रहेछ त तँलाई। त जस्तोले गर्दा मान्छेहरू फेक स्माइल दिन्छन् ल, बुझिस्? तर म चाहिँ त्यस्तो फेक स्माइल चाहिँ दिँदिनँ ल। तैँले चाहिँ अरूलाई चाहिँ दिन बाध्य बनाएको होलास्, बिचरा कुनै महिला दिदीबहिनीहरूलाई फेक स्माइल दिन बाध्य बनाएको होलास्, त्यही भएर तँलाई थाहा भएको, बुझिस्? के भयो त? तेरो अगाडि कम्तीमा यत्तिको हाँस्न सक्ने आँटिलो त बनेको छु नि, कम्तीमा तेरो अगाडि हात थापेर रोना धोना गर्नुभन्दा त यत्तिकै धेरै हाँस्न सक्ने क्षमता ल्याएर आएको महिला, बुझिस्? हेलो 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 दर्शन हजुर, के छ खबर? आउँछु भनेको हेर्छु न, आउनै पाएन निर्मला सिस। सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। नमस्ते नमस्ते नमस्ते, इग्नोर नेगेटिभ कमेन्ट्स। हस् हस् हस्, होइन कहिलेकाहीँ बोल्नुपर्छ। यस्ता नामर्द छ नि, जो व्यक्तिले मलाई भनेको छ नि त्यो भनेको नामर्द, अनि हामी जस्तो महिलालाई फेक स्माइल दिन बाध्य बनाउने बाध्यकारी मान्छेले चाहिँ भनेको हुनसक्छ, त्यही भएर चाहिँ मैले रिप्लाई गरेको। मेरो सम्पूर्ण टिकटक फ्यामिली चाहिँ माइन्ड नगरिदिनु होला, किनकि म धेरै नेगेटिभ कमेन्टहरूको रिप्लाई नगर्ने भएर पनि यिनीहरू बोलेको हो। म बोल्छु, बोल्नुपर्छ, आफ्नो आवाज दबाउनु हुँदैन है। हामी यहाँ कसैको विरुद्धमा बोलेको होइन, एउटा रमाइलोको लागि आफ्नो बिजनेस व्यवसायको प्रचारको लागि आइएको हो, त्यसको लागि आएको होइन। अनि रह्यो कुरा त जस्तो नामर्द पुरुषले चाहिँ मलाई फेक रियल भन्न तेरो औकातले भ्याउँदैन, बुझिस्? एउटा व्यवसायी महिला, एउटा गरिखाने महिलालाई त जस्तो के अरे दबाएर बस्ने पुरुषले त्यो भन्नै मिल्दैन, बुझिस्? म त्यो महिलामा पर्दैन, बुझिस्? Thank you प्यारी। दुनियाँले महिलाहरूलाई फेक स्माइल दिन बाध्य बनाउने म पुरुष होला, कहाँ गइस हराइस फेके? सबैजना लाइभ सेयर गरिदिनु होला है। सबैजनालाई मैले भिडियो पनि राखिसकेको छु। यदि हजुरहरू कोही इच्छुक हुनुहुन्छ, यदि हजुरहरू बुटिक सम्बन्धी योग्य हुनुहुन्छ भने चाहिँ हाम्रो भ्याकेन्सीमा मिट हुने हजुरहरूसँग कुनै क्षमता छ, कुनै ट्रेनिङ छ भने चाहिँ आउन सक्नुहुनेछ। दुईजनाको चाहिँ भ्याकेन्सी छ हाम्रो बुटिकमा, हजुरहरूलाई चाहिँ सहजै इन्ट्री हुने बाटो पनि छ। अनि thank you sis, के छ खबर? ए हो र, के अप्सरा चाहियो र भाइ? आफ्नो घरमा कहाँ को के कसरी राख्नु भएको छ महिलाहरूलाई? अरू दिदीबहिनीहरूलाई अप्सरा भन्यो अनि के भन्यो, विभिन्न उपनाम दियो, त्यही छ भाइ। तिमीलाई त भाइ के भन्नु, तिमी जस्तोलाई जवाफ दिनुभन्दा तिम्रो त्यो दबिएको दिमाग, बिना अक्सिजनको दिमागलाई मैले जवाफै दिन्न। म मेरो काम गर्नलाई, मेरो कामको रिलेटेड कुरा गर्नलाई अनि कहिलेकाहीँ एउटा सोसियल मिडियालाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरालाई मात्र यसरी राखेको हुन्छु, कुरा मात्रै गरेको हुन्छु। त जस्तोलाई ए अप्सरा ब्युटिफुल भनेर, तैँले मलाई ब्युटिफुल भनेर, तैँले मलाई अप्सरा भनेर यहाँ केही हुनेवाला छैन, बुझिस् भाइ। मलाई चाहिँ आफ्नो घरमा आफ्ना आफ्ना दिदीबहिनीहरू, आफ्नो बुढी कस्तो छ भन्ने थाहा नपाउने, यहाँ आएर अरू चेलीबेटीको आइडीमा विभिन्न किसिमले भुक्यो अनि बोल्यो, डमिनेट गर्यो, पुग्यो। हो नि निर्मला सिस? कलौटी thank you, त्यो चाहिँ भन्न पाइयो, बरु नराम्री भन्न पाइयो, अनि नकारात्मक कुराहरू चरित्रको कुरा गर्न पाइएन, नराम्री भन्न चाहिँ पाइयो, फेरि कलौटी भन्न चाहिँ पाइयो। के हो त्यसको मिनिङ चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ भन्न पाइयो। तिम्रो बुढा विदेशमा हो? ए हो र, नेपालमै हुनुहुन्छ, किन विदेश जाने हो र? सधैँभरि दुःख किन गर्ने हो र विदेशमा? इसु कहाँ गयो? हो नि निर्मला सिस, यत्रो व्यवसाय गरिरहेको छु, यत्रो काम गरिरहेको छु, किन विदेशमा पठाउने हो र दुःख गर्नलाई? बुढालाई त मजाले घरमा बसालेर हामी जस्तो योग्य महिलाहरू कमाएर खुवाउने हो हामी चाहिँ, बुझिस् भाइ? खोइ त लाइभमा गएर आऊ न तिमी चाहिँ।
कला धेरै गर्ने कलौटी रे। ए हो र, के गर्छौ त भाइ कला गरेर ड्रामा गरेर? तिमीलाई ए मागेर खाएको भए तिमीलाई मन पर्थ्यो। अब हामी त काम गरेर खाने मान्छे, तिमीले कला गरेको देखेर त्यही कुरालाई तिमीले कला भन्नु पनि ठुलो कुरा हो। तिमी चाहिँ great person for me. Okay Darshan प्यारी, के छ खबर? सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। Anusha sis thank you. Hello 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 सबैजनालाई धेरै धेरै माया। मैले कतिजना दिदीबहिनीहरू, किनभने चाहिँ मैले चाहिँ आज एउटा दुईवटा नेगेटिभ कमेन्टहरूको रिप्लाई गरेको छु, माइन्ड नगर्नु होला, किनभने कति धेरै नेगेटिभिटी फैलाउँदा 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 सहेर बस्दा बस्दै सहेको पनि उहाँहरूलाई पचेन। त्यही भएर चाहिँ मैले केही फेकेहरूलाई चाहिँ रिप्लाई गरेको हो। दर्शन बहिनी दर्शन माम खाएँ मैले, अनि रिप्लाई गर्यो, यसरी बोल्यो भनेर माइन्ड नगर्नु होला। बोलिएन भने झन् झन् तनाव दिने रहेछन्, कहिलेकाहीँ बोल्नु पर्दो रहेछ। हुन त अब टिकटकको के जन्ती न मलामी भनेको जस्तो, तर पनि अब त्यो देखिदेखि यति धेरै मान्छेहरूले देखिराख्नुहुन्छ, तर त्यो देख्दा देख्दै पनि नदेखे जस्तो गर्ने मान्छे झन् नै त्यो नै आफै नै आफै पीडित भइन्छ कि। त्यही भएर चाहिँ दिनुपर्छ हामीले चाहिँ जवाफ दिएन भने झन् दबिनु पर्ने हुन्छ भन्ने हुन्छ। हुन्छ नि मुस्कान भाइ, अल हाम्रो चाहिँ सिपिङ अनलाइन पनि हो है, बुटिक पसल पनि छ अनलाइन अल। खोइ त इसु आएनौ नि। नाइट ड्रेसको चाहिँ नाइट ड्रेसहरू सबै ड्रेसहरू छ, मेन्सन गरेको छु नाइट ड्रेसको आइडीलाई चाहिँ। नाइट ड्रेसको आइडीमा कन्ट्याक्ट नम्बर छ, हजुरहरू चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। नाइट ड्रेसको आइडी चाहिँ मैले मेन्सन गरेको छु, नाइट ड्रेस फ्रम भनेर चाहिँ आइडी पनि मेन्सन गरेको छु, हजुरहरू चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। किनभने ड्रेसको प्राइस चाहिँ हजुरहरूलाई चाहिँ यो आइडीबाट यसरी मेन्सन हुँदैन, यो मेरो पर्सनल आइडी बिजनेस आइडी हो, तर मैले चाहिँ भन्न मिल्दैन, सोध्न सक्नुहुनेछ है नाइट ड्रेस मेरो बहिनीलाई है। कस्तो राम्रो रहेछ भाइ, तातो पनि अहिलेदेखि पनि।
कस्तो तातो छ नि, मैले त मम्मीको लगाएको यहीँ रहेछ के।
खाना खायो?
खाएको दिदी खै त?
दिदी त सुतिन्।
कति छिटो त?
छैन भाइ छैन, जेन्ट्सको लागि चाहिँ छैन है, जेन्ट्सको लागि बुटिकमा मात्रै छ। यदि अर्डर गरेर दौरा सुरुवाल सुट प्यान्ट बनाउने मन छ भने छ, नाइट ड्रेस छैन हामी कहाँ चाहिँ। हामी कहाँ चाहिँ लेडिजको फेन्सी स्टोर हो, dream sweet dream fancy store हो, हेर्न सक्छौ भाइ, छैन है, लेडिजको लागि मात्रै हो। हजुरले कुन पसल भन्नुभएको, यस्तो फेन्सी स्टोर भन्नुभएको कि बुटिकको पसल सोध्नु भएको सुन्तासिस? ए म बहिनी हो, सरी प्यारी। जेन्ट्सको लागि भनेको थियो, अनि त्यही भएर मैले त त्यो भिडियो हेरिनँ, अनि त्यही भएर नानी ल सरी प्यारी। एउटा दुइटा फेकेलाई रिप्लाई गर्दाखेरि देखिनँ होला प्यारी, ल सरी। म त आएर खाना बनाएँ अनि ठक्कै एकछिन चार्ज लगाएँ अनि बसिहालेको लाइभ।
तपाईँले खाना बनाउनु भएको?
नयाँ कुरा लाग्यो।
ज्वरो ठिक भयो?
त्यहाँबाट घर पुग्दा पुग्दै निको भएको।
अयो।
सबैजना लाइभ सेयर गरिदिनुहोस्। उहाँ चाहिँ बहिनीको आइडी छ, हजुरहरूले देख्न सक्नुहुनेछ, उहाँको आइडी हो। अनि sweet dream fancy store 1, sweet dream 2 दुईवटा आइडी छ उहाँको। के बोल्न चाहनुहुन्छ हजुर, बोल्नुहोस् त। अनि हाम्रो चाहिँ स्विट ड्रिम भइहाल्यो दिजु, गु खानेहरूलाई छोड भन्नुहुन्न, त्यो गु पनि त्यो अन्नबाट बनेको हुन्छ, त्यतिको लायक पनि हुन्न, त्यति पनि भन्नुहुन्न, छोडिदिनुहोस्, गाली गर्नुहुन्न ल। अनि सुन्न सक्नुहुनेछ हजुरहरू चाहिँ, मैले अनाउन्समेन्ट त गरिहालेँ, भ्याकेन्सी अनाउन्समेन्ट। अर्को अनाउन्समेन्ट के छ भने हाम्रो स्विट ड्रिम फेन्सी स्टोरमा चाहिँ अहिले चाहिँ एकदमै धेरै अफर छ बुट अनि के अरे सर्ट बुट, लङ बुट अनि जुत्ता चप्पल अनि पार्टीवेयर चप्पल पनि छ। हजुरहरूले साडीमा लगाउने चप्पल अनि हामीले अब प्यान्ट सर्टमा लगाउने चप्पलहरू जुत्ताहरू। नमस्ते नमस्ते प्यारी। अनि त्यसै गरी बुटहरू एकदमै राम्रो छ, स्पोर्टी ड्रेसहरूमा लगाउने बुटहरू, जुत्ताहरू, स्पोर्ट ड्रेसहरू एकदमै राम्रो राम्रो छ, अफरमा छ। हजुरहरूले एउटा भिडियो हेरेर पनि आउन सक्नुहुनेछ। त्यो भोइस भिडियो मेरोमा नि हाले भए हुँदैछ है।
अँ, भोलि हालौँला नि त। ए, त्यो रियल क्यामेराबाट बनाएको छ त, हालिदिउँला।
भोलि म आफै अब त्यो त्यहीँबाट बनाउँछु,
भोलि आफ्नो अँ।
अनि सबैजनाले स्विट ड्रिम फेन्सी स्टोरलाई चाहिँ फलो पनि गरिदिनु होला, किनभने फलो गर्दाखेरि हजुरहरूलाई के फाइदा हुन्छ भने विशेष गरी दिदीबहिनीहरूको चाहिँ हाम्रो ड्रेसहरू डाइरेक्ट ल्याउनुहुन्छ, बहिनीले पनि पाउनुहुन्छ अनि अलि सजिलो तरिकाले पनि पाउनुहुन्छ, जुत्दैन धेरै जसो ठाउँमा, जुतिहाल्यो भने पनि। के आयो
के आयो?
उतापट्टिको दिदीलाई पनि नमस्कार छ रे।
नमस्ते। फ्री डेलिभरी हुन्छ? हुन्छ।
ए फलो गर्छ तारा दिजु, दर्शन हजुर नमस्ते नमस्ते। भने यदि हजुरहरू हाम्रो बुटिक सम्बन्धीको फिल्डमा योग्य हुनुहुन्छ भने चाहिँ त्यो भ्याकेन्सीसँग क्राइटेरिया मिट हुन्छ भने चाहिँ तपाईँहरू सहजै इन्ट्री हुन पाउनुहुनेछ। जो व्यक्ति पहिला आउनुभयो, जो व्यक्तिले चाहिँ हाम्रो खोइ यो दिपके भन्ने के थियो यहाँ, त्यही भएर विनाशी सन्चै छु डार्लिङ, तिमीलाई कस्तो छ प्यारी बहिनी? दर्शन दिजु, दर्शन दर्शन। म चाहिँ भ्याकेन्सी अनाउन्समेन्टको कुरा गर्दै थिएँ अनि हजुरहरूलाई चाहिँ हाम्रो बुटिक सम्बन्धी कुनै जान्नु भएको छ भने पर्फेक्टली जान्नु पर्यो है। ए मलाई आउँछ अनि म चाहिँ आज काम गर्छु भोलि होइन भन्ने हुँदैन। तपाईँहरू पर्फेक्टली जान्नु भएको छ भने चाहिँ हाम्रो बुटिकमा चाहिँ दुईजना स्टाफको चाहिँ आवश्यक छ। हामीसँगै राम्रो तरिकाले काम गर्ने मान्छेको चाहिँ आवश्यक छ। हामी सँगसँगै काम गर्न चाहन्छौँ, दुईवटा स्टाफ चाहिँ चाहियो ल। त्यस्तै हो त्यस्तै हो। अन्त छोडिदिन्छु, केही फरक पर्दैन। तर गयो कता गयो दिपके, एकचोटि फेरि बोलोस् अनि बोल्छु ल प्यारी, टेन्सन नलिस, छोडिदिन्छु, केही पनि फरक पर्दैन मलाई। हाई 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 सबैजनालाई फेरि पनि धेरै धेरै माया। फेरि पनि दर्शन बहिनी दर्शन। अनि फेरि पनि भने मैले हामी कहाँ चाहिँ दुईवटा भ्याकेन्सी छ है। हजुरहरूलाई चाहिँ कारिगर एउटा चाहिँ हामीहरूलाई डिजाइनर है। अनि तपाईँहरू योग्य हुनुहुन्छ, डिजाइन सम्बन्धी कारिगर सम्बन्धी योग्य दक्ष हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ, सहजै इन्ट्री हुन पाउनुहुनेछ। तर प्रोफेसनल्ली जानेको हुनु पर्यो है। सबैजना लाइभ सेयर गरिदिनु होला है, धेरै धेरै माया सबैजनालाई, लाइभ सेयर गरिदिनु होला है। अनि मैले फर्स्ट सेकेन्ड थर्ड भिडियो राखेको छु। अनि विशेष गरी मैले भ्याकेन्सी अनाउन्समेन्टको भिडियो पनि राखेकी छु है। लट्स अफ लभ भुटान, धेरै माया नेपालबाट प्यारी। हो नि, तँलाई थाहा छैन र त फेके फेरि आइस, अनि नाम पनि तेरो अभि, अनि फेके तेरो रियल अनुहार देखाउन सकेछस्। जे कलेक्सन भए पनि के भयो, तेरो बाउ खोसेको छैन होला, आमा खोजिदिएको छैन होला, के भयो र जे कलेक्सन भए पनि हो ल के गर्छस् त, कलेक्सन भए पनि हो ल के गर्छस् त। फेक स्माइल दिन बाध्य बनाएछस् होला, अनि मलाई पनि त्यही सोच्दैछस्। होइन मेरो फेक स्माइल ल भाइ, साइड लाग ल। के भयो त तँलाई मेरो फेक स्माइलको यति धेरै चिन्ता छ भने आफ्नो भरमा भएको महिला।